अँगालोमा बाँधिराख्न प्रभु तिमीलाई चाहन्छु, तिम्रा दोषहरू मेटाउन धेरै धेरै चाहन्छ। अँगालोमा बाँधिराख्न प्रभु तिमीलाई चाहन्छ, तिम्रा दोषहरू मेटाउन धेरै धेरै चाहन्छ। फर्क फेरि अँगालोमा सुन्दर जीवन जिउनलाई।
जय मसीह, ख्रीष्ट अभिवादन अनि नमस्कार। यस फेसबुकमा साथसाथै युट्युबमा सहभागी हुनुभएका जोडिनुभएका सबै प्रियजनहरूलाई नेइम गाम्सा मण्डली विशेष गरेर अनि सापटार मण्डलीको लागि आज दिन विशेष दिन हो। अनि सापटार मण्डली स्थापना भएको आज एक वर्ष पुरा भएको छ। यो अवसरमा अनि कोरोना भाइरस र यो विषम परिस्थितिको कारणले हामीले एकदम आधिकारिक रूपमा एकसाथ भेला भएर अनि हामीले वार्षिक उत्सव मनाउन असमर्थ भयौँ। र पनि परमेश्वर धन्यवाद होस् ताकि यो अनलाइनको माध्यमद्वारा, अनलाइनको पहुँचद्वारा अनि परमेश्वरबाट आशिषहरू बाँडचुँड गर्ने क्रममा जुन समय बिताउन लागिरहेका छौँ अनि परमेश्वरबाटको जुन प्रकाशहरू पनि कति कुराहरू यहाँ समक्ष राख्न गइरहेको छु। साथसाथै म यहाँहरू समक्ष स्पष्ट गर्न चाहन्छु कि सापटार मण्डली सङ्गतिको बारेमा नेइम जोरपाटी मण्डलीबाट 13 वर्ष अगाडि गाम्छा मण्डली स्थापना भयो। अनि मण्डली स्थापना भएपछि सापटार क्षेत्रबाट आउने विश्वासीहरूमध्ये एकजना हालको डिकन गोपाल नगरकोटी हुनुहुन्छ। अनि उहाँ एकजना आउनुहुन्थ्यो, उहाँको श्रीमती धेरै बिरामी हुनुभएको कारणले धेरै औषधि उपचार वैद्य अन्य गरे पनि नभएको कारणले उहाँले आफ्नो श्रीमतीलाई मण्डलीमा ल्याउनु भयो ताकि अनि परमेश्वरले उहाँलाई निको पार्नमा आश्चर्य काम गर्नुभयो। तर त्यो समयमा एउटा परिवार मात्र थियो, उहाँको श्रीमान श्रीमती भनेदेखि त्यसपछि दिनानुदिन उहाँबाट चाहिँ विश्वासीहरू सङ्ख्या बढ्दै गयो। उहाँले गवाई बाँड्ने कामहरू गर्नुभयो, साक्षीको जीवन जिउनुभयो। जसो कारणले गाम्सा मण्डलीमा आउने दिनानुदिन त्यहाँबाट आउने विश्वासको सङ्ख्या बढ्दै गयो ताकि पछिल्लो समयमा 30 जना 35 जनाको समूह भएको कारणले गाम्छा मण्डलीको आवश्यकता र प्रार्थना अनुसार अनि हामीले प्रार्थना गऱ्यौँ र प्रभुले देखाउनु भए अनुसार चाहिँ हामीले गत वर्ष 2076 साल भदौ 18 गते आधिकारिक रूपमा आदरणीय पास्टर प्रेम श्रेष्ठको बाहुल्यबाट अनि मण्डली सेवा हामीले उद्घाटन गर्न सक्यौँ ताकि अहिले त्यहाँ चाहिँ सापटार सङ्गति मण्डली आराधना सेवा भइरहेका छन्। अनि हाल त्यो क्षेत्रमा विश्वासीहरूको सङ्ख्या 40-35 जना हुनुहुन्छ। अनि मुख्य गरेर उहाँ गोपाल नगरकोटी डिकन गोपाल नगरकोटी आफैले नै नेतृत्व गरिरहनु भएको छ भनेदेखि नेमा गाम्छा मण्डलीको व्यवस्थापनमा अनि त्यहाँ सापटार सङ्गति चलिरहेको छ। त्यहाँ नियमित रूपमा शनिबारको आराधना सेवा, बाल सङ्गति र अन्य गतिविधि भइरहेका छन् भनेदेखि साप्ताहिक रूपमा हप्ताको बिचमा चाहिँ घरेलु सङ्गति 3वटा, त्यसो भने पुरुष सङ्गति, महिला सङ्गति, जवान सङ्गति, बाइबल अध्ययन भइरहेको यहाँहरूलाई जानकारी गराउँदछौँ। आज यही अवसरमा अनि यो अनलाइनमा जो जो जोडिनु भएको छ नेमाका र अन्य प्रियजनहरू अनि यो आजको विशेष वार्षिक अवसरमा चाहिँ सहभागी भइरहनु भएको छ। अनि आज हामी एकदमै धन्यवादी छौँ, परमेश्वरले सापटार सङ्गतिलाई, सापटार मण्डलीलाई वर्षभरि डोर्याउँदै सम्हाल्दै यहाँसम्म ल्याउनु भएको छ। विशेष गरेर जीवित चट्टानमाथि स्थापित मण्डलीको बारेमा कति कुराहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। पहिलो कुरो चाहिँ येशूको प्रतिज्ञा, मण्डलीको लागि येशूको प्रतिज्ञा बारेमा म कति कुरो राख्न गइरहेको छु। खास गरी मण्डली कहिले सुरु भयो, यो हाम्रो लागि जिज्ञासाको विषय अनि यो हाम्रो प्रश्न र हाम्रो मनमा लागेको कुराहरू मण्डली कहिले सुरु भयो। धर्मशास्त्र बाइबलमा पुरानो करारमा अब्राहमको समयदेखि त्यहाँबाट जब पछिल्लो समयमा चाहिँ मोशाद्वारा ती इस्राएलीहरूलाई उजाड स्थानको बाटो भएर प्रतिज्ञाको देशतर्फ लाने क्रममा चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ हामी मण्डलीको झलक हामी त्यहाँ देख्न सक्दछौँ। जुन मण्डलीलाई परमेश्वरले कुनै व्यक्ति, अगमवक्ता विशेष व्यक्तिलाई खटाउनु भयो, जुन व्यक्तिले चाहिँ एउटा समूहलाई डोर्याउने कामहरू भएको हामी यहाँ थाहा गर्न सक्दछौँ। अनि नयाँ करारमा आएर हामी थाहा गर्न सक्दछौँ, जब येशू प्रभु स्वर्गारोहण हुनुभन्दा अगाडि उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, चेलाहरूले भन्नुभयो कि तिमीहरू यरूशलेम छोडेर कतै पनि नजाऊ, तर पिताको प्रतिज्ञालाई पर्खेर बस्छ, पिताको प्रतिज्ञालाई पर्खेर बस्छ। अनि यही कुरा अनि प्रेरित 1:4 नै उहाँले फेरि पनि दोहोऱ्याउनु भयो। स्वर्गारोहण हुनुभन्दा अगाडि पहिल्यै बताएको कुराहरू, तिमीहरू यरूशलेम छोडेर कतै पनि नजाऊ, ताकि पिताको प्रतिज्ञालाई पर्खेर बस्छ, जुन कुरा तिमीले मैले पहिलेबाट नै अवगत गराइसकेको थिएँ भनेर प्रभु येशूले चेलाहरूलाई यो कुरा भन्नुभएको हामी यहाँ थाहा गर्न सक्दछौँ। अनि ती चेलाहरूमध्ये अब मण्डलीको जन्म र मण्डली स्थापनाको बारेमा कति कुराहरू हेर्न गइरहेको छु। येशू प्रभुको प्रतिज्ञा चाहिँ के थियो? पवित्र आत्मा। पवित्र आत्मा 14 पदमा यहाँ यसो लेखेको छ, ती चेलाहरू अनि प्रभुका स्त्रीहरू अनि चेलाहरू लगायत 120 जना प्रभुलाई विश्वास गर्ने मानिसहरू एकसाथ भेला भएर बसिरहेका थिए। म धर्मशास्त्रबाट एउटा पद राख्न गइरहेको छु कि प्रेरित 1 अध्यायमा, प्रेरित 1मा यसो लेखेको छ, 1को विशेष गरेर 14 पदमा, 1:14मा, कतिजना स्त्रीहरू र येशूको आमा मरियम अनि उहाँका भाइहरूको साथ तिनीहरू सबै एक मनको भएर निरन्तर प्रार्थना गरिरहेका थिए। एकै मनको भएर निरन्तर प्रार्थना गरिरहेका थिए। अनि 1:8मा लेखेको छ, पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू मेरो गवाही हुनेछौ, यरूशलेममा, सामरियामा, यरूशलेममा, यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा गवाही हुनेछौ भनेर प्रभु येशूले भन्नुभएको थियो। अनि प्रभु येशूको प्रतिज्ञा अनुसार उनीहरू यरूशलेमबाट कतै पनि नगएर एकसाथ भेला भएर एकै मनको भएर प्रार्थना गरिरहेका थिए ती चेलाहरू र प्रभुलाई विश्वास गर्ने मानिसहरू। अनि पवित्र आत्माको आगमन प्रेरित 1:1-4 हामी थाहा गर्न सक्दछौँ। तिनीहरू प्रार्थना बसिरहेका थिए। अनि पेन्तेकोसको दिन आयो। अनि पेन्तेकोसको दिन आएपछि यहाँ लेखेको छ, जब पेन्तेकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तो एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घर भरियो। आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। आगोको जिब्रा जस्तो तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे, हरेक माथि बसे। आगोको चिरा चिरा परेको जिब्रो जस्तो देखा पर्यो। ताकि हरेक माथि बसे जिब्रो बसे भनेर थाहा गर्न सक्दछौँ। 120 जना त्यहाँ थिए। 120 जनाको लागि चाहिँ 120 वटा आगोको चिरा चिरा परेको जिब्रो देखा पर्यो र उनीहरूको शिरमाथि बसे भनेर हामी त्यहाँ थाहा गर्न सक्दछौँ है, थाहा गर्न सक्दछौँ। 120बाट बढी पनि छैन, 120बाट घटी पनि छैन। त्यहाँ जतिजना प्रार्थना भेला भइरहेका थिए तिनीहरूमाथि आगोको चिरा चिरा परेको जिब्रो देखा परे र हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्मा भरिए र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू के गरे? अन्य भाषामा परमेश्वरको महिमा गरिरहेका थिए। त्यहाँ विभिन्न देशहरूबाट, विभिन्न प्रान्तहरूबाट, विभिन्न ठाउँबाट, विभिन्न भाषा बोल्ने मानिसहरू, विभिन्न जातका मानिसहरू भेला भएका थिए। आफ्नै आफ्नै भाषामा, मातृभाषामा उनीहरूले के गरेका थिए? परमेश्वरको प्रशंसा गरिरहेका थिए, प्रशंसा गरिरहेका थिए। ताकि त्यहाँ भेला भएका मानिस, अरू मानिसहरूले, विश्वास नगर्ने मानिसहरूले उनीहरूले बोलिरहेको कुरा सुनेर अचम्म माने। यसो लेखेको छ कि तब आवाज सुनेर भिड आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आफ्नो आफ्नो भाषामा तिनीहरू बोलिरहेका थिए र तिनीहरू आश्चर्यचकित मानेर अचम्म मानिरहेका थिए। अनि तिनीहरू यो कुरो भन्ने लाग्यो, हो यिनीहरू त के भाषा बोलिरहेको हामी बुझ्दैनौँ, सायद यिनीहरूलाई अब मद्यले मातेछ। आफ्नो आफ्नो भाषामा परमेश्वरको महान कार्यहरूको चर्चा गरिरहेका थिए अन्य भाषामा। तर त्यहाँ भएका अरू मानिसहरूले चाहिँ विभिन्न कुराहरू गर्न लागिरहेका थिए है, गर्न लागिरहेका थिए। अनि उनले भनिरहेका थिए, अरूहरूले हाँसो गरेर भने तिनीहरू नयाँ मद्यले मातेछ, नयाँ मद्यले मातेछ। यो कुरालाई लिएर पत्रुस भन्ने एकजना व्यक्ति थियो है, पत्रुस। अनि पत्रुस 11 जनासँग खडा भएर उच्च स्वरले तिनीहरूलाई भने, यहूदियाका मानिस हो र यरूशलेममा जम्मा भएका सबै बासिन्दा हो, तपाईहरूलाई यो कुरा थाहा होस्, मेरा कुरा सुन्नुहोस्, किनभने तपाईहरूले ठान्नु भए बमोजिम यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ, अहिले बिहान 9 मात्र बजेको छ, यिनीहरू मातेको होइनन्, 9 मात्र बजेको छ। अनि पत्रुसले पुरानो करार योएल अगमवक्ताको पुस्तकमा अगमबानी गरिए अनुसार चाहिँ यिनीहरू अन्य बोलिरहेको भनेर स्पष्ट पारिरहेका थिए है, स्पष्ट पारिरहेको थियो। अनि त्यहाँ लेखेको छ, आखिरी दिनमा म आफ्नो आफ्नो आत्मा सबै मानिसहरूमाथि खन्याउनेछु, ताकि जवानहरूले दर्शन देख्नेछन्, बुढापाका स्वप्न दर्शन हुनेछन् र बालबालिका नानीहरूले अगमबाणी गर्नेछन् भनेर पुरानो करार योएल अगमवक्ताको पुस्तकमा लेखेको वचनद्वारा अनि पत्रुसले स्पष्ट पारेको कुरा हामी यहाँ थाहा गर्न सक्दछौँ। यसरी तिनीहरू आत्माले भरिए है, यसरी तिनीहरू आत्माले भरिएको कुरा हामी यहाँ थाहा गर्न सक्दछौँ। अनि त्यो 120 जना मानिसहरू थियो त्यो ठाउँमा, अनि 12 जना चेलाहरू थियो। 12 जना चेलाहरू मध्ये चाहिँ एकजना पत्रुस, जुन पत्रुसलाई येशू प्रभुले मलाई पछ्याउ भन्ने क्रममा, प्रभुका पहिलो चेला हुने क्रममा अनि येशू प्रभुले भन्नुभयो, उनीहरू सबै कुरा छोडेर, माछा जाल सबै कुरा छोडेर येशूले पछ्याइरहेका थिए, ताकि ती पत्रुस, याकुब, यूहन्नाको पेसा, उनीहरूको काम, उनीहरूको काम गर्ने कुरा चाहिँ माछा मार्ने, माछा मारेर माछा बेचेर जीविकोपार्जन गरिरहेका थिए। तर यिनीहरूले जब येशूले पछ्याए, अनि येशूले पत्रुसलाई भन्नुभयो है, येशूले पत्रुसलाई भन्नुभयो। अनि त्योभन्दा अगाडि थाहा गर्न सक्दछौँ मानिसले के भन्छ मेरो बारेमा है, मानिसले मेरो बारेमा के भन्दछ? अनि तिनीहरूले भन्दछ, अनि कोही मानिसहरूले भन्छन् अनि येशू एलिया हुन्, कोही मानिसले भन्छन् येशू कसरी यो बप्तिस्मा दिने यूहन्ना, कसै कसैले भन्छ अगमवक्ताहरूमध्ये एकजना। अनि येशूले पत्रुस लगायत अरू त्यो समूहका 12 जनाहरूले भन्दा प्रभुले सोध्नुहुन्छ कि अनि तिमीहरू के भन्दछौ त? मानिसले यो त्यो भन्छन् त तिमीहरू चाहिँ के भन्छौ भनेर प्रभुले ती चेलाहरूलाई सोध्नुभयो, चेलाहरूलाई सोध्नुभयो। यो कुरा चाहिँ यहाँहरूले विशेष गरेर मत्ती 16 अध्यायमा यहाँहरूले पाउनुहुनेछ। मत्ती 16 अध्यायमा यहाँहरूले पाउन सक्नुहुन्छ। अनि हामी यहाँ थाहा गर्न सक्दछौँ, पत्रुसको बारेमा थाहा गर्न सक्दछौँ। अनि उसो भएदेखि तिमीहरू के भन्दछौ? ती चेलाहरूमध्ये पत्रुस के भने? पत्रुसले भने कि तपाईँ जीवित परमेश्वर पुत्र ख्रीष्ट हुनुहुन्छ अथवा परमेश्वरको ख्रीष्ट। यो भनिसकेपछि धन्य भनेर भन्दै अनि पत्रुसले भन्नुभयो कि अब म आफ्नो मण्डली चट्टानमाथि स्थापित गर्नेछु कि नरकका फाटक त्यसमाथि विजय हुने छैन। यो कुरा मत्ती 16:18 लेखेको छ। त्योभन्दा अगाडि पत्रुसलाई येशूले भन्नुभयो, अब तिमीहरूले मानिसहरू पक्रिनेछौ अथवा मानिसको जलारी मछुवा तुल्याउनेछौ। त्यसपछि अनि येशू प्रभुले पत्रुसलाई भन्नुभयो कि अब तिमीहरूले मानिसहरू पक्रिनेछौ अथवा मानिसको जलाहारी हुनेछौ, मानिसको जलाहारी हुनेछौ।
त्यसपछि हामी थाहा गर्न सक्दछौँ कसरी यो हेर्ने हो भनेदेखि जब उनीहरूले आत्माले भरिए, पवित्र आत्मा भरिसकेपछि अनि पत्रुसले प्रचार गर्न लाग्यो। सबै मानिस टल्ल परेर हेरिरहेका थिए, अल्मलिरहेका थिए। मानिसहरूले चाहिँ पत्रुसको कुरा सुनेर, पत्रुसको सन्देश सुनेर यहाँ यसो लेखेको छ, प्रेरितको पुस्तकमा यसो लेखेको छ कि प्रेरित 2 अध्यायबाट कति कुरा राख्न गइरहेको छु, 13 पददेखि। यसै कारण परमेश्वरको दाहिने बाहुल्यपट्टि उहाँ उच्च पारिनुभयो र पिताबाट पवित्र आत्माको प्रतिज्ञा पाउनुभयो। उहाँले यो खन्याइदिनु भयो जो तपाईँहरूले देख्नु र सुन्नुहुन्छ, देख्नु र सुन्नुहुन्छ। तर लेखेको छ, त्यसै कारण इस्राएलको सारा परिवारले यो पक्का गरेर जानुस् कि येशू जसलाई तपाईँहरूले क्रुसमा टाङ्नुभयो, परमेश्वरले उहाँलाई मृत्यु र उहाँले प्रभु र ख्रीष्ट बनाउनु भयो। यो कुरा सुनेर तिनीहरूको हृदय छ्याछ्या भए। पत्रुसको कुरा सुनेर त्यहाँ भएका मानिसको हृदय के भयो? छ्याछ्या भयो। अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले सोधे, ए भाइ हो, हामीले के गर्ने, हामीले के गर्ने? अनि पत्रुसले भन्दछ, पश्चाताप गर र तिमीहरूको पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ, बप्तिस्मा लेऊ। अनि 2:40 पनि अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूलाई गवाही दिए र यसो भनेर अर्ती दिए, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफूलाई बचाओ, तिमीहरूले आफूलाई बचाओ। अनि प्रभुले अनि पत्रुस चाहिँ पवित्र आत्माले भरिएपछि, पवित्र आत्माको शक्ति पाएपछि साहसपूर्वक प्रचार गरेको कुरा हामी थाहा पाउन सक्दछौँ है। साहसपूर्वक जो पत्रुस चाहिँ डर मान्ने पत्रुस, झुट बोल्ने पत्रुस, प्रभुलाई धोका दिने पत्रुस, यस्ता खालका व्यक्ति डरले भरेको पत्रुस थियो। तर पनि जो पवित्र आत्माको शक्ति पाएपछि साहसपूर्वक प्रचार गरेको थाहा गर्न सक्दछौँ, थाहा गर्न सक्दछौँ। यस दुष्ट पुस्ताबाट तिमीहरूले आफूले बचाऊ। तब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यस दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। 3000 मानिसहरू। ती मानिसहरू पहिले माछा मार्ने काम गर्थ्यो। अनि एक दिनको कुरा, जब पत्रुस डुङ्गामा अनि येशू प्रभु पत्रुसको डुङ्गामा चढिरहेको थियो, अनि मध्याह्न 12 बजे समयमा अनि जाल हान भनेर भन्यो। प्रभु येशूले भन्नुभयो पत्रुसलाई। अनि पत्रुसले भन्दछ, हामीले रातभरि जाल हान्यौँ, एउटा पनि माछा पक्रेका छैनौँ, तर पनि तपाईँको आज्ञामा त भन्नुहोस् भने हामी जाल हान्छौँ। अनि जब जाल हान्यो अनि यति धेरै माछा पक्र्यो, त्यो डराए उनीहरू चाहिँ येशूको डर अचम्म माने, अचम्म माने। अनि प्रभु येशूले भन्नुभएको, अब तिमीहरूले मानिसहरू पक्रिनेछौ, म तिमीहरूलाई मानिसको जलहारी तुल्याउनेछु। यही पत्रुस पहिले चाहिँ कसो चाहिँ अनि समुद्रमा खोलामा माछा मार्ने पत्रुस पछिल्लो समयमा जब एकैचोटिको प्रचारमा जब सुसमाचारको जाल हान्यो, सुसमाचार एकचोटि जाल हान्यो, त्यो जालमा कतिवटा माछा पक्रे अथवा मानिसहरू पक्रे भन्दाखेरि चाहिँ 3000 मानिसहरू। सुसमाचार सुन्न हजारौँ थियो होला त्यो ठाउँमा चाहिँ, अनगिन्ती मानिसहरू थियो, तर त्यहाँ लेखेको छ 3000 मानिसहरूले त बप्तिस्मा लिए है, बप्तिस्मा लिए, बप्तिस्मा लिए, ताकि ती 12 जना र 100 जना 20 जनाको समूहमा ती 3000 मानिस थपिए। त्यहाँबाट हामी त्यहाँ थाहा गर्न सक्दछौँ कसरी प्रेरित 2 अध्यायको 42 पददेखि हेर्दै जानुभयो थाहा गर्न सक्दछौँ। तिनीहरू यहाँ लेखेको छ, तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति र संयुक्त भोज र प्रार्थनामा भक्ति साथ लागिरहन्थे है, प्रार्थनामा भक्ति साथ तिनीहरू लागिरहन्थे। यसकारण तपाईँ हामीले बुझ्ने कुरा चाहिँ त्यो हो कि कसो चाहिँ अनि आज हाम्रो लागि एउटा प्रतिबद्धता अनि प्रार्थना सापाटार मण्डलीको लागि, सापाटार मण्डलीको लागि आज यो वार्षिक उत्सवको अवसरमा हाम्रो प्रतिबद्धता र हाम्रो प्रार्थना यही हो कि 2076 साल भदौ 18 गते गत वर्ष सुरु भएको मण्डली चाहिँ जीवनरूपी चट्टान येशूमाथि स्थापित गरिएको छ। किनकि पत्रुसले प्रचार गर्यो अनि पत्रुसद्वारा सङ्गति सुरु भयो। अनि खास गरेर मण्डली स्थापना गर्ने व्यक्ति चाहिँ पत्रुसद्वारा येशू आफैले नै मण्डली सुरु गरेको कुरा हामी यहाँ थाहा गर्न सक्दछौँ। अनि पत्रुस, याकुब, यूहन्ना, 12 जना चेलाहरू र आज ती प्रेरितहरूमाथि स्थापित भएको मण्डली आज विश्वव्यापी रूपमा चाहिँ फैलिरहेको छ। अनि मण्डली फैलिने क्रममा गत वर्षमा चाहिँ सापाटारमा हामी मण्डली सुरु गरेका छौँ। यो मण्डली चट्टानरूपी येशूमा स्थापित गरिएको छ। हो, भर्खर एक वर्ष भयो, एक वर्ष पुरा भएको छ। मण्डली बामी सर्दै अगाडि बढ्न लागिरहेका छौँ, अगाडि बढिरहेका छौँ। तर पनि सापाटार मण्डली, सापाटार सङ्गति चाहिँ बामे सर्ने केटाकेटी बालबालिका बच्चा जस्तो भएर बसिरहने छैन। सेवा सभा सङ्गतिमा सक्रिय भएर मण्डली अगाडि बढाउने कुरामा, हामी चेला बनाउने कुरामा चाहिँ, चेला तयार गर्ने कुरामा, सुसमाचार सुनाउने कुरामा चाहिँ अब हामी कता लागि पर्न लागिरहेका छौँ। जसरी कुनै पनि केटाकेटी बालबालिका एकैचोटि ठुलो हुँदैन, भामै सर्दछ, त्यो लड्दछ, उठ्दछ, घाउचोट लाग्दछ। अनि बाबु आमाले चाहिँ संरक्षणको भूमिका निभाइरहेको हुन्छ, स्याहार सुसार गर्ने कुरा गर्दछ हर तरहले चाहिँ। त्यसै गरेर सापाटार सङ्गति, सापाटार मण्डलीले चाहिँ स्याहार सुसार गर्ने, लडेको बेलामा, पछि परेको बेलामा, अप्ठ्यारो अवस्थामा, त्यस्तो अवस्थामा चाहिँ हामीलाई मद्दत गर्ने व्यक्ति चाहिँ पवित्र आत्मा आज हामीसँग हुनुहुन्छ। पवित्र आत्मा हामी सँगसँगै हुनुहुन्छ। यसकारण यो मण्डलीमा पनि आउने दिन समयमा कसरी खेदो, सताउ, दुःख कष्ट नआउला भन्न सक्दैन। घाम पानी, हुरी बतास, आँधी तुफानको कुरा हुन सक्दछ। अनि घृणा हेलाको सामना गर्न पर्ला, हामीले विभिन्न निन्दाको सामना गर्न पर्ला, विभिन्न गाह्रो कठिनताको सामना गर्न पर्ला। र पनि यो मण्डली चाहिँ कसरी जीवित चट्टानरूपी येशूमा स्थापित गरिएको कारणले, स्थापित भएको कारणले यो मण्डली स्थिर र अटल रहिरहनेछ है, स्थिर र अटल रहिरहनेछ। यसकारण अब हामी मण्डली सुसमाचार प्रचार गर्ने कुरामा, प्रचार मात्र होइन, चेला बनाउने कुरामा अगाडि बढ्न लागिरहेका छौँ। अनि हामीले यो कुराले लिन लागिरहेको छ कि कसरी चाहिँ पहिलो कुरा चाहिँ प्रेरित 28 अध्यायमा लेखेको अनि यो महान आज्ञा त्यो लेखेको छ। तिमीहरू कसरी चाहिँ हेर्नु राम्रो हुन्छ। प्रेरित मत्ती 28 अध्यायमा, मत्ती 28 अध्यायमा, 28 अध्यायमा यहाँ यसो लेखेको छ, यसकारण जाओ र सबै देशका जातिहरूले चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा दियो, बप्तिस्मा दियो। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। अनि यही वचनलाई आधार मानेर सापाटार मण्डली, सापाटार सङ्गति अब हामी सुसमाचार प्रचार गर्ने कुरामा हामी चाहिँ जोड दिन लागिरहेका छौँ। अनि चेला बनाऊ, चेला बनाऊ, चेला बनाऊ र चेला बनाऊ भन्ने यो अभियानमा हामी अगाडि बढ्न लागिरहेका छौँ। साथसाथै मण्डली परिपक्वतामा, एक अर्कालाई वास्ता गर्ने कुरामा, हुर्काउने बढाउने कुरामा, यस प्रकारले यो दर्शन, यो आशा लिएर हामी मण्डली अगाडि बढ्न लागिरहेका छौँ। यसकारण नेम सापाटार सङ्गति मण्डलीप्रति वास्ता अनि सहायताको हात बढाउनेहरू, प्रार्थना गरिरहनुभएकाहरू, हामीले वास्ता पुर्याइरहनुभएकाहरू, शुभचिन्तक जो जति छन् यहाँहरू सबैजनालाई अनि प्रभु येशू ख्रीष्टको नाममा हामी यहाँहरूले धन्यवाद ज्ञापन गर्दछौँ।
अनि हामी यो पनि भन्दछौँ, हाम्रो लागि धेरै चुनौती छ। अगुवा निर्माण गर्ने कुराहरू, हाम्रो सेवा सङ्गठनलाई प्रभावकारी गर्ने कुराहरू, घरेलु सङ्गठन अहिले 3वटा घरेलु सङ्गठन भइरहेको छ, घरेलु सङ्गठन बढाउँदै लाने कुराहरू, कसरी चाहिँ बुढानीलकण्ठ नगरपालिका अनि 13 नम्बर वडामा त्यो मण्डली छ भनेदेखि 13 वडावासीको अन्य ठाउँमा चाहिँ सुसमाचार सुनाउने, सुसमाचार पुर्याउने, त्यहाँबाट सङ्गति सुरु गर्ने र अझै पनि त्यहाँबाट वरिपरि फैलिँदै बढ्दै जानुको लागि अब हामी यो अभियानमा हामी अगाडि बढ्न लागिरहेका छौँ। यसकारण यहाँहरूले फेरि पनि सबै कुराका लागि हामी धन्यवाद ज्ञापन गर्दछौँ। साथसाथै हामी मण्डली अब हामी दोस्रो वर्षमा प्रवेश गरेका छौँ। अनि सापाटार मण्डलीको यो वार्षिक उत्सवको उपलक्ष्यमा यहाँहरू सबैजनालाई हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ। यहाँहरू सबैजनालाई परमेश्वर धेरै आशिष दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, ताकि जसरी गत वर्ष अनि नेइम गाम्सा मण्डलीबाट अनि सापाटारमा प्रभु भदौ 76 साल भदौ 18 गते यो मण्डली हामी स्थापना गर्न सक्यौँ प्रभु येशू। ताकि मण्डली स्थापना गरिसकेपछि प्रभु येशू जुन प्रकारले तपाईँको अनुग्रहमा हामी अगाडि बढ्दै गयौँ प्रभु, हरेक सेवा सभा सङ्गतिमा हामी अगाडि बढि नै रहेका छौँ। कतिवटा कुरा प्रभु हामीले भने जस्तो हुन सकेन प्रभु येशू। प्रभु त कसो चाहिँ यो अनि यो एक वर्षसम्म अवधिमा प्रभु जसरी कम्तीमा 6 महिनाको सम्म अवधिमा प्रभु जसरी यो कोरोना भाइरस, बन्दाबन्दी, लकडाउन र अन्य परिस्थितिको कारणले हामी मण्डलीमा एकसाथ भेलाउन सकिरहेका छैनौँ प्रभु। जसको कारणले आज हामी प्रभु हामी जसरी यथास्थान रहिकन हामी प्रार्थनामा सङ्गतिमा प्रभु हामी सहभागी हुन सकिरहेका छौँ प्रभु। धन्यवाद प्रभु, तपाईँ दिनुभएको सबै आशिष अनुग्रहको लागि। आउँदो दिन समयमा प्रभु हाम्रो लागि धेरै चुनौती कुरा छ प्रभु, धेरै कसो छ प्रभु, कति कुराहरू सामना गर्नु पर्दछ र पनि प्रभु यो मण्डली चाहिँ चट्टानरुपी येशूमा स्थापित गरेको मण्डली भएको कारणले प्रभु तपाईँ अनुग्रहमा हामी अगाडि बढ्दै जानेछ प्रभु येशू। तपाईँ हाम्रो साथ हुनुहुन्छ। तपाईँले भन्नुभयो जगतको अन्तसम्म म त्यो साथमा छु भनेर प्रभु त्यो महान आज्ञा पुरा गर्दै मानिसले सुसमाचार सुनाउने, मरेका आत्मालाई, बन्धन परेका मानिसहरूलाई प्रभु येशू हामी स्वतन्त्र गराउँदै तपाईँ राज्य डोर्ने कुरा हामी लागि पर्न सकौँ भनेर हामी तपाईँसँग प्रार्थना गर्दछौँ। धन्यवाद तपाईँलाई र प्रार्थना सुन्नुभएको लागि सबै कुराबाट तपाईँको महिमा भएको होस्। धन्यवाद तपाईँलाई अनि बिन्ती सुन्नुभएको लागि येशू प्रभुको नाममा माग्दछौँ, आमेन। सबैलाई जय मसीह।